मध्यरातका नायक एसएसपी रमेश थापा तिहारमा सबै रमाउँदा उनले भने फिल्ड रोजे, जनताको सुरक्षामा कुनै सम्झौता छैन। मध्यरातमा सडकमा आफै खटिए एसएसपी रमेश थापा, यो दृश्यले सबैलाई गर्व गरायो। तिहारको रौनकका बीच काठमाडौँ प्रहरी प्रमुख एसएसपी रमेश थापा आफ्नो टोलीसहित मध्यरातमा सडकमा खटिएका छन्। राजधानीका विभिन्न क्षेत्रको सुरक्षा अवस्थाबारे प्रत्यक्ष अवलोकन गर्न उनी नागढुङ्गादेखि चक्रपथसम्म फिल्डमा खटिएका थिए। सडकमा उत्रिएका एसएसपी थापाले ट्राफिक व्यवस्थापन, सुरक्षाकर्मीहरूको उपस्थिति र जनसाधारणको आवागमनको अवस्था स्वयं निरीक्षण गरे। तिहारको बेला सम्भावित आपराधिक क्रियाकलाप र दुर्घटनालाई न्यून गर्न सबै युनिटहरू सतर्क रहन निर्देशन समेत दिएका छन्। उनले प्रहरीको काम केवल अफिसमा बसेर आदेश दिनु नभई फिल्डमै गएर जनताको सुरक्षामा खटिनुपर्ने सन्देश दिएका छन्। स्थानीयका अनुसार मध्यरातमै प्रहरी प्रमुखलाई सडकमा देख्दा जनतामा भरोसा र आत्मविश्वास झनै बढेको छ। एसएसपी थापाले भने, प्रहरी जनताको सेवक हो, चाडपर्वमा नागरिक निश्चिन्त रहन् भन्ने हाम्रो लक्ष्य हो। तिहारको रमाइलो माहौलमा पनि प्रहरी प्रमुखको यस्तो सक्रियता राजधानीका नागरिकका लागि निश्चय नै राहत र गर्वको विषय बनेको छ।